अब मान्छेलाई हरेक जीवनका हरेक कालखण्डमा एक किसिमको अभाव, एक किसिमको केही न केही पीडा त भइ नै रहन्छ। तर अहिले सम्झिँदा, अहिले बुझ्दाखेरि लगभग रमाइलो थियो रहेछ।
के के कुराले चाहिँ अलिक बढी घोत्लिनुहुन्छ बाल्यकालको सम्झिने कुराहरू के के हुन्छ?
सबैभन्दा ठुलो अहिलेको जीवन तुलना गर्ने हो भने त अब सडक थिएन, बिजुली थिएन, अब बजारै थिएन। हामी पहाडमा उत्पादन भएका केही सामानहरू भनौँ, गोठमा उत्पादन हुने दही घिउ भनौँ, बारीमा खेतमा उत्पादन हुने कृषिका कुनै अन्नबालीहरू भनौँ, त्यो बेच्नुपर्छ, बजारमा बिक्छ अरे भनेको सुनेको मात्रै थियो। अनि अलिक ठुलो भएपछि त आफूलाई पैसा चाहिने भयो नि त, अभाव थाहा हुन थाल्यो। त्यहाँदेखि त्यो बोकेर लगेर इन्डियामा बेच्नु पर्थ्यो। इन्डियामा बजार थियो निकै टाढा, डोकोमा बोकेर पैदल हिँडेर त्यो बजार पुगेर, अनि त्यो पनि अब प्रशस्त हुन्न थियो त्यतिखेर। नेपालतिर हो भने सुक्खा मोहर भन्छन्, अब हामी चाराना आठाना भन्थ्यौँ। 10 पैसामा पनि धेरै सामानहरू आउँथ्यो, मलाई राम्रो याद छ। 10 पैसाको सिक्कामा पनि निकै ठुलो सामान आउँथ्यो। अनि त्यो भोगियो भनौँ न, त्यस्तो खालको भोगियो बिस्तारै बिस्तारै। अनि सडक त हामीले घरबार छोडेर उच्छेद हुने, देशबाट विस्थापित हुने बेलामा मात्रै हाम्रो गाउँमा आइपुगेको थियो।